32वटा जिल्ला चाहिँ प्रत्यक्ष प्रभावित भएको छ मनसुनबाट। यसमा 33 जनाको चाहिँ मृत्यु भएको छ, 30 जना चाहिँ बेपत्ता हुनुहुन्छ र 32 जना चाहिँ घाइते भएको विवरण चाहिँ हामीलाई प्राप्त भएको छ। यसै गरी व्यक्तिका निजी घरहरू पनि क्षति हुन पुगेको छ। त्यसमा चाहिँ 483वटा चाहिँ निजी घरहरू पूर्ण रूपमा क्षति भएको चाहिँ जानकारी प्राप्त भएको छ भने 112वटा घरहरू आंशिक रूपमा क्षति भएको छ। यसै गरी अन्य सार्वजनिक चाहिँ सम्पत्तिहरू जस्तो चाहिँ सरकारी कार्यालयहरू पनि क्षति हुन पुगेको छ। 36वटा चाहिँ सरकारी कार्यालयहरू चाहिँ क्षति भएको छ भन्ने कुरा आएको छ। यसै गरी सामुदायिक भवन विद्यालय चाहिँ 6वटा अनि झोलुङ्गे पुल 22वटा, पक्की पुल पनि क्षति भएको छ। पक्की पुल चाहिँ 13वटा चाहिँ पक्की पुलहरू चाहिँ क्षति भएको विवरण प्राप्त भएको छ भने अनि हाइड्रो पावरहरूका आयोजनाहरूमा पनि क्षति पुग्न गएको छ। जस्तो त्यो सङ्ख्यागत रूपमा हेर्दाखेरिमा 13वटा चाहिँ हाइड्रो पावरमा क्षति पुगेको भन्ने छ। यसै गरी काठे पुल चाहिँ क्षति भएको छ भने चाहिँ वित्तीय संस्थाहरू पनि 2वटा चाहिँ भवनमा क्षति पुगेको भन्ने विवरण प्राप्त भएको छ। यो सरसर्ती हेर्दाखेरिमा यसले चाहिँ जनजीवन चाहिँ निकै प्रभावित भएको छ, ठुलो जनधनको क्षति भएको छ र चाहिँ यो घटना हुने बित्तिकै स्थानीय तहमा चाहिँ राहत वितरण उद्धारका कामहरू र राहत वितरणका कामहरू एकदम तदारुकता साथ चाहिँ चलेको छ। यसमा चाहिँ स्थानीय विपद व्यवस्थापन, खास गरी स्थानीय तह, स्थानीय समुदाय, जिल्ला विपद व्यवस्थापन समिति, सबै सुरक्षा निकायहरू चाहिँ एकदम तदारुकता साथ लागेर उद्धार, खोज उद्धार र चाहिँ राहतका कामहरू चाहिँ अगाडि बढिसकेको अवस्था छ। र उहाँहरूलाई सबभन्दा पहिला त हामीले तत्काल चाहिँ सुरक्षित ठाउँमा चाहिँ स्थानान्तर गर्ने र उहाँहरूलाई चाहिँ आवास आश्रय चाहिँ दिनका लागि तिरपाल टेन्टहरूको चाहिँ व्यवस्था गर्ने अनि त्यसपछि खाद्यान्न लगायतका अरू स्वास्थ्य सम्बन्धी व्यवस्था गर्ने कामहरू भइरहेछ।